त्यो भनिरहँदा अलिकति यो संस्थाको विगतमा थोरै म स्मरण गराउन चाहन्छु। अध्यक्षज्यू जानकार हुनुहुन्छ, तर पनि फेरि पनि म त्यो जिज्ञासा मात्र लिन चाहन्छु। यो संस्थाले आर्थिक मितव्ययी हुँदै, पारदर्शी हुँदै, नीति विधि र प्रविधिमा आफूलाई अब्बल बनाउँदै सबल रूपमा परिणाममुखी काम गर्दै आइरहेको छ, जुन परिणामहरू देखिएका छन्। तर यो संस्थाले सुरु गरेको कृषिको जुन योजना थियो, त्यो कृषि योजनामा कति सफलता हासिल गर्यो वा त अन्य सहकारीहरूले त्यो कृषिको क्षेत्रमा काम गर्नुपर्दा कुन कुन कुरा सिक्नु पर्दो रहेछ, के गरियो भने सफल भइन्छ भन्ने कुरा पनि यथेष्ट रूपमा उजागर गरिदियो भने अन्य सहकारीहरूले पनि, किनभने यो संस्था भनेको माउ संस्थाको रूपमा अभिभावकको रूपमा अगाडि बढेको हुँदा त्यहाँका सिकाइले अन्य संस्थालाई पनि काम लाग्ने थियो भन्ने मलाई लाग्छ। एग्रो टुरिज्मको रूपमा विकास गर्ने हेतुले केही कामहरू अगाडि बढाएको थियो। यद्यपि एग्रो टुरिज्मको रूपमा देशका अन्य सहकारी अन्य क्षेत्रका पनि त्यहाँ मुकामको रूपमा अवलोकन गर्न आउने कामहरू भएका थिए, हामीले रिपोर्टिङ गरेका थियौँ। तर अहिले त्यो कहाँ पुगेको छ, के भएको छ, हामी आफै अन्यल छौँ। त्यसको बारेमा पनि अलि जानकारी गराउने र अन्य संस्थालाई पनि अघि बढ्दा कसरी बढ्नु पर्दो रहेछ भनी आफ्ना अनुभवहरू राखिदियो भने राम्रो हुने थियो भन्ने मलाई लागेको एउटा जिज्ञासा राखेँ। त्यस्तै गरी हामी सञ्चारकर्मीहरू यही सञ्चारकर्म अर्थात् जसरी ग्रामीणले आफ्नो हिजो सानो बसन्त यही हुन्छ, उहाँहरूले सुरु गरेको संस्था अहिले यो जिल्लाकै ठुलो 12,000 बढी संस्था भएको संस्था बढिरहँदा हामी सञ्चारको क्षेत्रमा काम गरेका मान्छेहरू, सञ्चारकर्मीहरू अथवा सञ्चार गृहहरू थपिँदा हामी खुसी हुन्थ्यौँ। त्यस्तै गरी यो संस्थाले पनि सञ्चारको क्षेत्रमा हात हालेको थियो। समाचार, सूचना, सन्देश, विचार प्रवाह गर्ने, भल त्यो बिट एउटा पत्रकारिताको बिट लिन्थ्यो होला, त्यसको उजागर गर्ने कोसिस गरेको थियो। त्यो कहाँ पुग्यो, किन अप्ठ्यारो भयो? यो पछिल्लो समयमा बर्दाहाट नगरका धेरै सञ्चार गृहहरू, सहकारीले सञ्चालन गरेका सञ्चार गृहहरू धराशायी भएका छन्, कोही बन्द भइसकेका छन्, कोही अलपत्र परेका छन्। यो संस्था यत्रो सफल अब्बल संस्थाले पनि एउटा सञ्चारको क्षेत्रमा हात हालेको थियो र पत्र पत्रिका प्रकाशन गरेको थियो। त्यो के भएछ साँच्चै, किन त्यस्तो चुनौती आउँदो रहेछ, हामीलाई पनि सिकाइको विषय हुन्थ्यो। यो बारेमा पनि यहाँले बहस गर्दा, जानकारी गर्दा राम्रै हुन्छ जस्तो मलाई लागेको छ। र अर्को कुरा, सञ्चार क्षेत्र यहाँहरूले माया गर्नुभएको छ। यस क्षेत्रका सञ्चार क्षेत्रहरू विस्थापित भए, स्थापित हुन सकेन भने यो क्षेत्रका मान्छेहरूका विचार स्थापित हुनेछन्, यो क्षेत्रका सरकारका कामहरूको बजारीकरण हुने छैन, यो क्षेत्रमा नराम्रो काम गर्नेहरूले मौलाउँदै जानेछन्। त्यसकारण सञ्चार क्षेत्रलाई माया गर्नुहोला। यो संस्थाले त गर्नुभएको छ, अरूले पनि गर्नुहोला र तपाईँले चालेका कदमहरूले अरूले पनि सिको गरून् भन्ने कुराको म जानकारी गराउन चाहन्छु। अब यो आर्थिकको पाटोमा गरेका संस्थाले गरेका काममा यो संस्थाको भर्खरै नारायणजीले भन्नुभयो राम्रो सबल बनाएका कुरामा राम्रा छन्, तर पनि यो सञ्चारकर्मीको हैसियतले, पत्रकारको हैसियतले, मेरो कर्म र धर्मको हिसाबले म 25 वर्षसम्म यो गरिरहँदा हामीले सधैँ प्रशंसा मात्र होइन, खबरदारी पनि गर्नु, सचेत पनि गराउनु हाम्रो धर्म हो। त्यसकारण यो संस्थाले गरेका दुईवटा पाटोमा अलिकति कहाँ पुगेका छन् त्यसलाई पनि उजागर गरेर सिक्ने अनुभवहरू गराइदिनु होला। र मेयर साहब यही हुनुहुन्छ, फेरि भन्न चाहन्छु, यो क्षेत्रका सञ्चार गृहहरू र सञ्चारकर्मीहरूलाई विस्थापित होइन स्थापित गर्ने बाटोमा अवलम्बन गर्नुहोला। वास्तवमा हाम्रो क्षेत्रमा पनि नगर सरकार छ जसले सञ्चारलाई राम्रो माया गर्छ, सञ्चारकर्मीलाई राम्रो माया गर्छ। त्यसैले त यस क्षेत्रका आम नागरिकहरूले सही सूचना, सही सन्देश, सही विचार विमर्शहरू जनतामा पुर्याउन सबल भएका छन् भनेर गर्व गर्न सकुन्। यस क्षेत्रका नागरिकहरूले हाम्रो क्षेत्रका सञ्चार गृहहरू, सञ्चारकर्मीहरू, पत्रकारहरूले राम्रा कुराहरू उजागर गरेका छन्, उनीहरू पनि स्थापित भएका छन्। विस्थापित हुने सोचसम्म लिनु पर्दैन भनेर नगर सरकारको खुलेर प्रशंसा गर्न सकुन्, त्यो खालको वातावरण बनाउनु होला। र विस्थापित हुन लागेका सञ्चार गृहहरूलाई स्थापित गर्ने तर नीति विधि प्रक्रिया कानुन बनाउने कुराहरूप्रति ध्यान दिनु भन्न चाहन्छु। यो अहिले दसैँ अर्थात् नवदुर्गा लागेका छन्, त्यसैले यति भनेको छु, नवदुर्गाले तपाईँहरूलाई सद्बुद्धि दियोस्, त्यस्तो मनोकामना इच्छा जागृत गरोस्। यस क्षेत्रका सञ्चारकर्मीहरू सञ्चार क्षेत्रहरूलाई उजागर गर्ने चाहिँ तपाईँहरूलाई चाहिँ त्यो शक्ति प्रदान होस् भन्दै मेरा भनाइहरू अन्त्य र जाँदा जाँदै सम्पूर्णलाई बर्दघाट प्रेस क्लबको तर्फबाट, नगरका सबै सञ्चारगृहहरू, सञ्चारकर्मीहरू, पत्रकारको तर्फबाट नववर्ष नव यो 81 सालको विजयादशमी, शुभ दीपावली, छठ, नेपाल सम्बत लगायतका चाडहरूको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।